नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै सूर्यपुत्र शनैश्चर हुनुहुन्छ। सम्पूर्णमा कल्याण वर्षाउनु हुने, सम्पूर्णमा आनन्दत्व प्रदान गर्ने हुने न्यायकारक भगवान सूर्यनारायणमा पुत्र उनै शनिश्चरमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 28 गते शनिबार, तदनुसार 12 जुलाई 2025, द्वितीय तिथि 51 घडी 21 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 5 घडी 28 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ योग तैतिलकरण आज बिहान सूर्योदय 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 0 मिनटमा हुनेछ। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, दाजुभाइमा मनमुटावको सिर्जना हुनेछ। मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। शारीरिक आलस्यता बढ्ने देखिन्छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, पारिवारिक समस्याले सताउनेछ। कार्यमा बाधा आउने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः बाधाले गर्दा अधुरा नै रहने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। साथीभाइबाट आज केही दिन मान सम्मानमा आघात पुग्ने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अधुरा काम पुरा भएर जानेछन्। नयाँ साथीको आगमनले काममा थप हौसला मिल्ने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा सफलता पाइने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। कर्कट राशि, वैदेशिक यात्राको अवसर मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। बोलीमा माधुर्यता छाउनेछ। कृषि क्षेत्रबाट मनज्ञ लाभ लिन सकिने योग छ। बोलीमा आएको माधुर्यताले ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउने देखिन्छ। आकस्मिक रूपमा खर्चको मात्रा बढेर जानेछ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नुका साथसाथै आजको दिनमा पारिवारिक कलह समेत बढेर जाने हुँदा बोल्दा केही विचार पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि, आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्नेछ। साझेदारी काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। व्यवसायमा आएको खराबीले मानसिक तनाव बढेर जानेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै लामो समयदेखि सञ्चित धनको नाश हुने देखिन्छ।
परिवारबाट केही अपशब्दहरू प्रयोग हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि। पठन पाठनमा सफलता मिल्ने देखिन्छ। सेयर कारोबारबाट मनज्ञ लाभ लिन सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। बोलीमा आएको परिवर्तनले सबैको प्यारो बनिनेछ। धनमाल जोडिने योग छ भने स्वास्थ्यमा सुधार आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा साथीभाइको सहयोगले पुराना कामहरू पनि सुचारू हुने देखिन्छ। धनुराशि। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा सञ्चित धनको नाश हुने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मकर राशि। व्यापार व्यवसायमा सफलता प्राप्त गर्ने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। प्रशासनिक काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। मान सम्मानमा आघात हुनुका साथै आजको दिनमा साथीभाइबाट सहयोग प्राप्त हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। कुम्भ राशि। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। जागिरमा केही अपजसको सामना हुनुका साथसाथै चर्मरोग सम्बन्धी समस्याले पनि नसताउला भन्न सकिँदैन। अन्तमा मीन राशि। बोलीको प्रभाव बढेर जानेछ। दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पनि प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।